तपाईँले देख्न सक्नुहुन्छ, यो क्षेत्र रामेछाप जिल्लाको उमाकुण्डा गाउँपालिका वडा नम्बर 2 को जुन रत्नज्योति बजार हो र यहाँ चाहिँ अन्य दिनको भन्दा आज चाहिँ जुन नेपाल सरकारले लकडाउनको घोषणा गरेसँगै बजारहरू सुनसान देख्न सकिन्छ। हिजो अस्ति चाहिँ जहाँ मानिसहरू किनबेच गर्नको लागि यहाँ चाहिँ विभिन्न ठाउँबाट आएको देखिन्थ्यो भने जुन नेपाल सरकारले लकडाउनको घोषणा गरेसँगै आज चौथो दिन आइपुग्दा बजारहरू सुनसान देख्न सकिन्छ। हामीले पक्कै पनि विश्वव्यापी रूपमा महामारीको रूप लिइराखेको कोरोना भाइरस चाहिँ नेपालमा पनि नभित्रियोस्, यसको सङ्क्रमणबाट हामी सबै जोगियौँ भनेर पनि यी क्षेत्रहरूका जुन होटल व्यवसायी, विभिन्न पेसामा आबद्ध व्यवसायीहरूले यो नियमलाई पालना गरिराखेको हामी देख्न सक्छौँ र यहाँ कतै पनि खोलिएको छैन। पसलहरू, होटलहरू अहिले व्यस्त जुन ठाउँ रहेका छन्, जहाँ चाहिँ मोटरसाइकलहरू सामान्य अति आवश्यकभन्दा बाहेकका हामीले चलेको देख्न सक्दैनौँ यति बेला र यही क्षेत्रमा हामी रहेका छौँ र तपाईँ हामी सबैले मिलेर एकदमै यो सरकारको नियम पालना गर्नु छ। यदि यो पालना गरिन भने यसबाट जोखिममा परेका जुन कोरोना भाइरसबाट हामी पनि जोगिन सक्दैनौँ र हामी अहिले यही क्षेत्रमा रहेका छौँ।